असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा किष्किन्धाकाण्डमा दोहा नम्बर 29 को अन्तिमतिर ध्यान दिनुहोला। सहित सहाय रावनहि मारी, आनउँ इहाँ त्रिकूट उपारी। जामवंत मैं पूछऊँ तोही, उचित सिखावनु दीजहु मोही। एतना करहु तात तुम जाई, सीतहि देखी कहु सुधि आई। तब निज भुज बल राजिव नैना, कौतुक लागि संग कपि सेना। समुद्रबाट पारी जान अनेक प्रकारले चर्चा भइरहेको अवस्थामा अब कसले जाने, कसलाई कति बल छ। अनि यो अवसरमा हनुमानजी महाराज शान्त भावले बसिरहनु भएको छ। जामवन्तजीले भन्नुहुन्छ, अरे हनुमानजी किन चुप लागिरहनु भएको? अहिले त हजुरको काम त आइपुग्यो। हजुर जस्तो बलवान बुद्धिमान उसैले त यो कार्य सिद्ध गर्ने हो। अनि हजुरको यहाँ जन्म नै भगवानका कार्यका लागि भएको हो। बस यो सुन्नासाथ विशाल शरीर श्री हनुमानजीले धारण गर्नुभयो। हुन्छ त भन्नुहोस्, मलाई के आज्ञा छ, मैले के गर्नुपर्ने हो? यो समुद्रलाई त म लीलै लीलामा खेलै खेलमा वारी पारी गरिदिनेछु। अनि मलाई आज्ञा भए म रावणलाई परिवारका सहित मारेर आउँछु। यदि आज्ञा दिनुहुन्छ भने त्यो लङ्का भएको त्रिकूट पर्वतलाई नै लिएर आउँछु। ल मलाई भन्नुहोस्, मेरा लागि अहिलेका लागि के आज्ञा छ? उचित सिखावनु दीजहु मोही, मलाई उचित शिक्षा दिनुहोस्। एतना करहु तात तुम जाई। जामवान महाराज भन्नुहुन्छ, होइन होइन, यो ज्यादा काम नगर, जति काम गर्नुपर्ने हो त्यति गर, बाँकी आफ्नो हातमा काम ज्यादा नल्याऊ। एतना करहु, यति मात्रै गर कि तात तुम जाई, हे तात तिमी यहाँबाट पारी गएर यति मात्रै गर। के गर? सीतहि देखी, सीताजी कहाँनिर हुनुहुन्छ आफ्ना आँखाले हेरेर। कहु सुधि आई, सुधिको अर्थ भयो खबर। सीताजीको खबर लिएर यहाँ बताइदियो, बस ज्यादा काम गर्नु पर्दैन। जाऊ कहाँ हुनुहुन्छ त्यो खबर लिएर आओ। त्यसपछि के गर्ने? तब त्यसपछिको कुरा, निज भुज बल, आफ्ना विशाल भुजाका बलले राजीव नयना, राजीव भनेको कमल जस्ता नेत्रवाला, ठुल्ठुला आँखावाला।
राजीव नयना भगवान श्री राम कौतुक लागि संग कपि सेना, खेलै खेलका लागि सेना, बानर सेनालाई, कपि सेना बानर सेनालाई साथमा लिएर जानुहुनेछ। कपि सेन संग सँघारि निशिचर राम सीतहि आनिहैं। त्रैलोक पावन सुजसु सुर मुनि नारदादि बखानिहैं। जो सुनत गावत कहत समुझत परम पद नर पावई। रघुबीर पद पाथोज मधुकर दास तुलसी गावई। कपिसेन भगवानले बाँदरहरूको सेनालाई साथमा लिएर पारी जानुहुनेछ, लङ्कामा जानुहुनेछ। कपिसेन संग, कपि बाँदरी सेनाको साथमा सँघारी, सँघारीको अर्थ हो संहार गरेर, कसको? निशिचर राक्षसहरूको संहार गरेर रामु सीतहि आनिहैं। भगवान रामले नै सीताजीलाई आनिहैं ल्याउनु हुनेछ। अब तिमीले गएर पर्वतै उठाएर ल्याएपछि त यो भगवानको अहिलेको राम अवतारको कुरा त यत्तिकै रह्यो, जो लीलाका लागि आउनुभयो। त्यसैले अहिले धैर्य धारण गर, अहिले रावणलाई परिवारका सहित मारेर आउँछु। अब यति बल त छँदै थियो हनुमानजी, तर आफूलाई रोक्नु, अति बली नबन्नु। भगवानले जुन कार्यका लागि यो देह धारण गर्नुभएको त्यसलाई नियमित हुन दिनु। सबै कुरा नियमित भए राम्रो नि। कुनै कार्यक्रम प्रारम्भ गर्नुहुन्छ, दीप प्रज्वलन राखिएको हुन्छ हैन, के भनिन्छ भने कोही मुख्य या प्रमुख व्यक्ति आएपछि दीप प्रज्वलन गरिदिएला। बत्ती तै बाल्नु हो, मैले बालिदिए के भयो भनेर अगाडि गएर आफै बालेर बसिदिएपछि त्यो त राम्रो भएन। हालाकि बत्ती त जलाउनै हो, तर सबै कसरी जलाउनु पर्छ? व्यवस्थित रूपमा जलाउनु पर्छ। जसले जलाउनु पर्ने हो, जसरी जलाउनु पर्ने हो, त्यही मर्यादाका साथमा जलाएको राम्रो। तब यहाँ रावणलाई मार्नु त हो, रामजीले मार्नु हुनेछ, तिमी किन जबरजस्ती अहिले म मार्छु भनेर तम्सिन्छौ? जो सबै व्यवस्थित रूपले हुनेवाला हो त्यसलाई त्यस अनुसारले हुन दिनु पर्दछ। त्यो भएपछि के होला? त्रैलोक पावन, त्रैलोक पावन, त्रिलोकीलाई पवित्र गर्नेवाला सुजसु सुन्दर यश गाथा, सुन्दर कीर्ति गाथा, सुर मुनि नारद आदि बखानी है। जब भगवानले यस प्रकारको लीला गर्नुहुनेछ अनि देवताहरूलाई पनि प्रार्थना गर्ने ठाउँ मिल्यो, मुनिहरूलाई पनि स्तुति गर्ने ठाउँ मिल्यो, नारद आदि ऋषिहरूले पनि गान गर्ने स्थान मिल्यो। यस्ता भगवान बलशाली नररूप धारण गरेर महाबलशाली रावणलाई नष्ट गरिदिनु भयो अनि हरण गरेर लगेको थियो, सीताजीलाई लिएर आउनुभयो। यस प्रकारको यो लीला र गुणगान गर्ने वाला यो प्रसङ्ग रहनेछ ऋषिमुनि नारद आदिहरूका लागि। जो सुनत गावत कहत समुझत परम पद नर पावै। जो परम पद नर पावै, जसका कारणले मानिसले परम पद पावै, अरे जो श्रेष्ठ भगवानको स्थानलाई प्राप्त गर्छ, त्यो लीला हुन त दिनुस्। त्यो लीला भएपछि त्यो लीलालाई सुन त, सुनेपछि परम पद प्राप्ति हुन्छ। सुन्नाले, गावत गाउनेवालाका लागि पनि, कहत भन्नेवालाका लागि पनि। अब कोही मुनि हुन्छन्, मौन हुन्छन्, मनैमा अन्तर्मनमा विचार गरिरहेका हुन्छन्, यस्ता मननशील मुनिका लागि पनि समुझत। यी चार प्रकारका भनिए, सुन त सुन्नेवाला, गावत गायन गर्नेवाला, कहत प्रवचन गर्नेवाला, समुझत भनेको मनमा यो सबै कुरालाई विचार गरेर चिन्तन गर्नेवाला, यस प्रकारका परम पद नर पावई। यो गरेपछि मानिसले परम पदलाई प्राप्त गर्नेछन् या प्राप्त गर्दछन्। रघुवीर पद, भगवान श्री रामका पद माने चरण, पाथोज यी कमललाई, मधुकर दास, यो मधुकर भन्नाले भमरा जस्तो यो दास तुलसी गावई, तुलसीदासले गान गर्दछ। भमरा जस्तो किनभने फूल देखेपछि फूलको रसको लागि भमरा त्यही भुनभुन गरिरहेको हुन्छ, बाहिर जाँदै। भगवानको प्रेम रूपी, भगवानको भक्ति रूपी यस रसलाई, यस अमृतलाई सधैँ पान गर्नेवाला दास तुलसी गावई, दास तुलसीले, यो तुलसीदासले गान गर्दछ। भव भेषज रघुनाथ जसु सुनहि जे नर नारी, तिन कर सकल मनोरथ सिद्ध करहि त्रिशिरारे। भगवानका लीला कथाहरूको गान गर्नु, भगवानका कथा सुन्नु, भगवानका प्रसङ्ग सुन्नु, यो के हो? जन्म चक्रबाट निवारण गरिदिनेवाला हो। सधैँ भवबन्धनमा फस्नु पर्दैन यस भक्तिका माध्यमले। यहाँ त्यही कुरालाई भन्दै हुनुहुन्छ तुलसीदासजी, भव भेषज। यो सब के हो? भव माने यो संसारको आवागमनको, आउने जाने वाला चक्रको भेषज हो, दवाई हो। के हो? रघुनाथ जसु, भगवान श्री रामको जसलाई अर्थात् कीर्तिलाई गाउनु, सुन्नु, भन्नु, सम्झनु। सम्झनुको अर्थ चिन्तन गर्नु। यसो भयो त कसो भयो होला, यस प्रकारले जो हामीले सुन्यौं त्यसैको चिन्तन गर्नु। रघुनाथ जसु, भगवान श्री रामको चिन्तन। अब यहाँनिर फेरि माथि भनिसक्नु भएको छ, सुनत गावत कहत समुझत त भनिसक्यो माथि। जसले सुन्यो, जसले भन्यो, जसले गायो, जसले चिन्तन गर्यो, समुझ्यो, माथि भनिसकेपछि पनि अझ के भन्दै हुनुहुन्छ? सुनहि जे नर अरु नारी, जो नर नारीले यो राम कथालाई, रामको लीलालाई, रामको गाथालाई जसले सुन्दछ, यो सुन्नु पनि यो भवचक्रको दवाई हो, भवचक्रको उपचार हो। तिन कर, अब उनीहरूले सुनेपछि तिन कर, यस्ता सुन्नेवाला महानुभावको सकल मनोरथ सिद्ध करही, उसका सबै मनोरथ, मनका इच्छाहरू सिद्ध करही भने पूर्ण गरिदिनुहुन्छ। कसले? त्रिशिरारी। त्रिशिरारी यहाँनिर भगवान श्री रामका लागि भनिएको हो। किन भनियो? किनकि भर्खरै भगवानले कस कसको नाश गरिदिनु भयो?
खर, दूषण र त्रिशिरा, खरारी पनि भनिन्छ भगवानलाई, दूषणारी पनि भनिन्छ भगवानलाई। अनि श्री रामको यसैका कारणले तेस्रो नाम भएको हो त्रिशिरा धन अरि। त्रिशिरालाई नष्ट गरिदिने वाला यस्ता भगवान त्रिशिराका शत्रु भगवान श्री रामले सबैका मनोरथलाई पूर्ण गरिदिनुहुन्छ। नीलोत्पलतन श्याम काम कोटि शोभा अधिक, सुनियता सुगुण ग्राम जासु नाम अघ खग बधिक। सोरठाको लय मिल्दैन, यो दोहाको उल्टो हो। दोहामा लय मिल्छ, यहाँ सोरठामा लय मिल्दैन। त आफूले आफ्ना अभ्यासका अनुसारले यसको पाठ गर्नु पर्दछ। जस्तो हजुरको अभ्यास बस्न गयो त्यसै अनुसारले यसको पाठ गर्नु। नीलोत्पल, नील उत्पल, नील कमलको समान, तन श्याम, तन माने शरीर, श्याम श्यामल वर्णको जसको शरीर छ, यस्ता भगवान श्री राम। यिनको कस्ता हुन् यी? काम कोटि शोभा अधिक। काम भन्नाले कामदेव, कस्ता कामदेव? कोटि करोडौं कामदेवको शोभा सुन्दरता भन्दा पनि ज्यादा सुन्दर भएका भगवान श्री राम। त यस्ता जो नीलो कमलका समान शरीर धारण गरेका, श्यामल वर्ण भएका, कामदेव भन्दा पनि झन सुन्दर देखिएका, सुनिय तासु गुण ग्राम, सुनिय सुन है, के सुन? तासु गुण ग्राम। तासु भन्नाले तासुको अर्थ भयो जसको माथि वर्णन गरियो भगवान रामका गुणग्राम, गुणग्राम गुणहरूको समूहलाई सुन्नुहोस्। कस्तो? जासु नाम, जसको नामै लिनाले मात्रै पनि, जासु नाम नामै लिनाले मात्रै पनि अघ खग बधिक, अघ खग बधिक, अघ माने पाप रूपी, खग माने जो चरा यताउता घुमिरहन्छ पंक्षी, पाप रूपी पंक्षीका लागि यो राम नाम के हो? बधिक समान हो। त्यो पाप रूपी पंक्षीलाई मार्नेवाला व्याधा समानको यस्तो यो नामको महिमा हो। यस्ता भगवानको नामलाई श्रवण गर्नु पर्दछ। नीलोत्पलतन श्याम काम कोटि शोभा अधिक, सुनिया तासु गुणग्राम जासु नाम अघ खग बधिक। जय जय श्रीमद् रामचरितमानसे सकल कलिकलुष विध्वंसने चतुर्थः सोपानः पारायणः। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम।
सियावर रामचंद्र की जय, पवन सुत हनुमान की जय, रामचरितमानस को जय। श्री गणेशाय नमः। श्री जानकी वल्लभो विजयते। श्री रामचरितमानस पंचम सोपान सुंदरकांड। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाण शान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। अन्तिम लाइनमा पहिले ध्यान जाओस्। वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणि। वन्देऽहं, अहं वन्दे, म वन्दना गर्दछु, म नमस्कार गर्दछु। कसलाई? करुणाकरम, करुणा आकरम, आकर भन्छ घर, खानी, भण्डार, कोष। करुणाका खानी यस्ता भगवानलाई, करुणाका सागर यस्ता भगवानलाई प्रत्येक शब्दमा अहम वन्दे जोडिदिनुहोस्, प्रत्येकमा। करुणाकरम अहम वन्दे, अर्को रघुवरम अहम वन्दे। रघुवरम, रघुकुलका श्रेष्ठ यस्ता भगवानलाई नमस्कार गर्दछु। भूपाल चूडामणि, भूपाल भनेका, भूपाल भने राजा, राजाका चूडामणि, चूडामणि कहाँ राखिन्छ? शिरमा राखिनेवाला मणि हो। त राजाहरूमा पनि शिरोमणि सर्वश्रेष्ठ यस्ता भगवान श्री रामलाई, जगदीश्वरलाई अहम वन्दे, म नमस्कार गर्दछु, म वन्दना गर्दछु। यहाँनिर मुख्य रूपमा हामीले हेर्ने हो अहम वन्दे, यहाँबाट म वन्दना गर्दछु। कस्ता कस्तालाई? अब प्रारम्भमा फेरि जाउँ। शान्तम, शान्त भाववाला, कस्ता शान्त? समुद्र जस्ता गम्भीर, जहाँ कुनै छाल छैन, जहाँ कुनै तरङ्ग छैन, जहाँ अनेक प्रकारका वृत्तिहरू छैनन्। शान्तम शाश्वतम, शाश्वत भन्नाले जो नित्य छ, जो सधैँ छ, जो सत्य छ, जसको लोप कहिले हुँदैन, जो सधैँ सबै अवस्थामा रहेको छ। अप्रमेयम, शान्तमका साथमा पनि अहम वन्दे, शान्तम अहम वन्दे, शाश्वतम ईश्वरम अहम वन्दे। अप्रमेयम ईश्वरम जगदीश्वरम श्रीरामम, जे शब्द जोडिदिनु हुन्छ है। अप्रमेयम, प्रमेय केलाई भनिन्छ? मेय, प्रमेय भन्छ मापन गरिनेवालामा, जसको मापन गर्न सकिन्छ या मापन गर्नेवाला कुरा जसको मापन गर्न सक्यौँ त हामीले जान्न पनि सक्यौँ, जसलाई यो यति हो है। अब ईश्वरका बारेमा त वेदले पनि नेति नेति भन्छ, न इति त इति कसरी भनौँ? त त्यसलाई हामी मापन गर्न सक्दैनौँ। त के भयो? अप्रमेयम अहम वन्दे। अप्रमेय भगवान जसलाई जान्न त सकिन्छ, एकदमै अप्रमेय त हुनुहुन्न, तर हामीले पुरा जान्यौँ भनेर भन्न सक्दैनौँ। अप्रमेय अ हुनुको मतलब के भयो? दोस्रो वाला शब्दको निषेध भयो। अप्रमेय, जसको मापन गर्न सकिँदैन, यानि कि हामीले जसलाई जान्न सक्दैनौँ। अनघम आयो फेरि अ, अनघम, यहाँ पनि अघम पापम, अघम पापम, अघ भनेको के हो? पाप। अ अन शब्द जोडियो त अनघ भएको, जसमा पापको लेश मात्र पनि छैन, यस्ता पापले रहित भगवानलाई नमस्कार गर्दछु। निर्वाणम, निर्वाण मोक्ष प्रदान गर्ने वाला, मोक्ष स्वरूप अहम वन्दे शान्तिप्रदम। और सुरुमा शान्तम हुनुहुन्छ, सुरुमा शान्तम छ नि, शान्त भगवानले के दिन्छन्? जो आफूसँग छ। शान्तिप्रदम, शान्तिलाई प्रदान गर्नेवाला भगवानलाई नमस्कार गर्दछु। अब हेर्नुहोस् है, ब्रह्मा शम्भु फणीन्द्र सेव्यम अनिशम। ब्रह्मा शम्भु फणीन्द्र यिनीहरूका द्वारा अनिशम सेव्यम। ब्रह्मा ब्रह्माजी भए, ठिक छ, जगतका कर्ता धर्ता, शम्भु संहारकर्ता, श्री रुद्र भगवान, फणीन्द्र, फणी केलाई भन्छ? फणी भनिन्छ सर्पहरूलाई, फणी सर्पलाई। फणीको पनि इन्द्र फणीन्द्र भयो त, फणी सर्पवाला, फणीको पनि इन्द्र के भयो? फणीन्द्र भयो त। को सर्पहरूका पनि राजा शेषनाग। यस्ता शेषजीबाट, ब्रह्माजीबाट, शिवजीबाट र फणीन्द्र यस्ता शेषजीबाट पनि अनिशम सेव्यम ईश्वरम अहम वन्दे। अनिशम निरन्तरम, सेव्यम सेवा गरिएका, सेव्यम भनेको यी सबैका द्वारा जो सेवित हुनुहुन्छ यस्ता सेवा गरिएका ईश्वरलाई अहम वन्दे। वेदान्त वेद्यम, वेद्यमको अर्थ हो जान्ने योग्य, जहाँबाट जान्ने प्रयास गर्छन्। संसारको लौकिक ज्ञानबाट हामीले ईश्वरलाई जान्न सक्दैनौँ। यो संसार हो यस प्रकारले अनुमान गर्न सक्नुहुन्छ। कसैले त यो सृष्टि गर्यो, यो ज्ञान हजुरलाई जब हुन्छ, यो सृष्टिकर्ता कोही छ, यो चराचर जगतको पालन गर्नेवाला कोही छ, यो ज्ञान जब भयो तब हामीले ईश्वरको सत्ताको पनि अनुभव गर्दछौँ। यो ज्ञान कहाँबाट आउने हो? यो ज्ञान जब वेदको, वेदान्तको, वेदान्त भन्नाले उपनिषदादि शास्त्रहरूका द्वारा, उपनिषदलाई वेदान्त भनियो है। यस्ता उपनिषद आदिका ज्ञानका द्वारा, ब्रह्मको चिन्तनका द्वारा जसलाई जान्न सकिन्छ, यस्ता भगवानलाई अहम वन्दे। विभुम व्यापकम, विभुम व्यापकम, सबैमा व्याप्त रहेका चित्त रूपले, चैतन्य रूपले सबैमा व्याप्त भगवानलाई म नमस्कार गर्दछु। रामाख्यम, अरे शान्तम भन्नुभयो, शाश्वतम भन्नुभयो, यस्ता यस्ता भगवान भन्नुभयो, को हुन् ती? अरे जसलाई रामाख्यम, रामाख्यम जसलाई राम भनेर भनिन्छ, राम भनेर जसको नाम उच्चारण गरिन्छ, यस्ता रामाख्यम अहम वन्दे। रामाख्यम, राम कहलिएका भनिएका, राम नामद्वारा उच्चारण गरिनेवाला भगवानलाई म वन्दना गर्दछु। जगदीश्वरम, जगदस्य ईश्वरम, यो सम्पूर्ण संसारका स्वामी, सारा संसारका हर्ता कर्ता सब ईश्वरम भनेपछि पूर्ण रूपमा जसका नियन्त्रणमा यो संसार छ। अझ ईश्वर कति छन् यो संसारमा? हजुरलाई कति लाग्छ कति ईश्वर छन्? हजुर, एक ईश्वर कहीँ दुई हुँदैन। ईश्वर भयो सर्वश्रेष्ठ, नियन्ता, सर्वशक्तिमान, त्यो त एकै हो। अद्वितीय त्यसका साथमा जोडिन्छ, अद्वितीय, जहाँ दोस्रो कोही पनि छैन, एकमात्र। त्यसलाई अर्को शब्दले भनियो असहाय। अद्वितीय असहाय पनि, जहाँ कोही अर्को सहायता गर्नेवाला छैन, आफ्नै आफैले जहाँ चिन्तनबाट नै सबै कुरा गरिदिनुहुन्छ, यस्ता ईश्वरम। कसका ईश्वर? यो जगदस्य ईश्वरम, यो संसारका ईश्वर, जसलाई जगदीश्वर भनियो, जसलाई राम भनियो, यस्ता ईश्वर जगदीश्वरलाई म अहम वन्दे। अनि जो कस्ता हुन्? सुरगुरुम। सुरगुरुम, सुरका पनि गुरु, सुर माने देवताहरू, देवताहरूमा पनि गुरुको अर्थ भयो श्रेष्ठ, देवताहरूमा पनि सबैभन्दा ठुला गुरु, भारी, सबैभन्दा श्रेष्ठ भएका देवताहरूमा पनि यस्ता राम नाम गरिएका जगदीश्वर भगवानलाई अहम वन्दे। माया मनुष्यम हरिम, यस्ता हरि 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 भगवानलाई, सबैको पापलाई हरण गरिदिने वाला यस्ता हरिम अहम वन्दे। कस्ता हरिम? माया मनुष्यम, मायाले मनुष्य रूप धारण गरेका, नरलीला गर्न आउनुभएका, मायाका द्वारा मनुष्य रूपलाई स्वीकार गर्नुभएका यस्ता भगवानलाई नमस्कार गर्दछु। वन्दे अहम वन्दे, म नमस्कार गर्छु। कस्तालाई? करुणाकरम, करुणाका खानीलाई, रघुवरम, रघुकुलका श्रेष्ठलाई, भूपाल चूडामणि, राजाहरूका शिरोमणिका रूपमा रहेका, राम नाम गरेका जगदीश्वर भगवानलाई अहम वन्दे। नान्य स्पृहा रघुपते हृदये स्मदीये सत्यं वदामि च भवानखिलान्तरात्मा भक्तिं प्रयच्छ रघुपुङ्गव निर्भरां मे कामादि दोषरहितं कुरु मानसं च। अब यहाँनिर तुलसीदासजी महाराज यो श्लोकका माध्यमले भन्दै हुनुहुन्छ, नान्या स्पृहा, हे प्रभु, न अन्या स्पृहा, मलाई अन्य कुनै स्पृहा छैन, कुनै लालसा छैन, इच्छा छैन। हे रघुपते, हे श्रीराम, हृदय स्मदीये अस्मदीये हृदय, मेरा हृदयमा अरू कुनै इच्छाहरू, लालसाहरू, यस्तो कामना, यस्तो हुन्थ्यो भन्नेवाला केही पनि छैन। यो म त्यत्तिकै भनिरहेको छैन। सत्यम वदामि, म सत्य बोलिरहेको छु। भवान खिलान्तरात्मा, भवान अखिल अन्तरात्मा, हजुर कस्तो हुनुहुन्छ? मैले असत्य बोलेपछि, असत्य भाव व्यक्त गरेपछि के हजुरले जान्नुहुन्न र? हजुरले जानिहाल्नुहुन्छ नि। भवान हजुर त कस्ता? अखिल अन्तरात्मा, सारा अखिल विश्वका अन्तरात्मा हुनुहुन्छ। उनका अन्तःकरणमा हजुरको वास छ, त्यहीँ बस्नुहुन्छ। हे प्रभु, म एउटा कुरा माग्छु। के माग्छु? भक्तिम प्रयच्छ, भक्तिम प्रयच्छ, माम भक्तिम देही, मलाई भक्ति दिनुहोस्, प्रयच्छ देही दिनुहोस्। कस्ता भगवान? रघुपुंगव। पुंगव एकदम श्रेष्ठ उच्च स्थानवालाका लागि यो शब्द आउँछ, पुंगव। रघुपुंगव, रघुकुलमा श्रेष्ठ जो हे श्री राम, निर्भरामे, मलाई जो हजुरको नै आधारमा छ, हजुरको नै आश्रयमा छ, यस्तो मलाई भक्तिम प्रयच्छ, हजुर मलाई भक्ति दिनु हो। अनि अर्को एक काम गरिदिनु। भक्ति कब आउला? सधैँ हामीले एउटा चर्चा गर्ने गरेका हुन्छौँ। भगवानका भक्तिका लागि, अध्यात्म मार्गका तर्फ अगाडि बढ्नका लागि जब जब हामी अनेकानेक चिन्तन गर्छौँ, हामी भन्छौँ भगवानले हाम्रा हृदयमा वास गरौँ। अन्तर्यामी रूपमा चेतना त भगवानले नै दिनुभएको छ, तर भगवानको स्थायी रूपमा वास कब हुन्छ? जब हाम्रो आफ्नो पात्र के हुन्छ? शुद्ध हुन्छ। शुद्ध पात्र भएपछि त्यसमा भगवान पनि आएर वास गर्नुहुन्छ। तब यहाँनिर तुलसीदासजी भन्दै हुनुहुन्छ, कामादि दोष रहितम कुरु मानसम च। मानसम, यो मेरो मनको स्थानलाई, मेरो अन्तःकरणलाई काम आदि, काम क्रोध लोभ मोह मद मात्सर्य आदि यी जो विकारहरू छन् या यिनीहरूलाई दोष पनि भनेको छ, यी दोषहरूबाट, कामादि दोष भन्नाले मुख्य रूपमा यी 6 दोष आउँछन्। यी अनेकानेक दोषहरूबाट रहितम कुरु मम मानसम, मेरो मनलाई हजुर रहित गरिदिनु हो। यानि कि मेरा मनमा काम क्रोध मोह लोभ क्रोध मद मात्सर्य आदि केही पनि यी नआउन्, हजुरलाई मेरो प्रार्थना छ। अतुलित बलधामं हेम शैलाभदेहं दनुजवन कृशानुं ज्ञानिनामग्रगण्यं सकल गुणनिधानं वानराणामधीशं रघुपति प्रिय भक्तं वातजातं नमामि। यहाँ पनि पहिले अन्तिममा हेर्नुहोस्, अन्तिममा के भन्दछ श्लोकले? रघुपति प्रिय भक्तम, भगवान श्री रामका प्रिय भक्त को वात जातम, वात वायुबाट, जातम उत्पन्न भएका यस्ता पवनपुत्र हनुमानलाई म नमामि, म नमन भएर प्रणाम गर्दछु। कस्ता हुन्? अतुलित बल धामम, अतुलित जसको तुलना गर्न सकिँदैन, यस्तो तुलना रहित बलवाला, अनि यसको धाम, यसको समूह, यसको खानी नै भएका, घर नै भएका यस प्रकारका श्री हनुमानजी नमामि जोडिदिनु सँगसँगै, पवनपुत्रम नमामि, वायुपुत्रम नमामि, यस्ता है अतुलित बलले युक्त भएका। हेम शैलाभदेहम, हेम सुन, शैल पर्वत, आभ त्यसको जो आभ छ है, भ मात्रै देख्नु होला हजुरहरूले, आभ आभा भएको, त्यस्तो दिव्य तेज भएको, सुनको शैल पर्वतको जस्तो आभा भएको वाला शरीरवाला देह, यस्तो शरीरवालाको पवन। सुनको पर्वत कसलाई भन्यो? सुमेरु पर्वतलाई भन्दछ। सुमेरु पर्वत जस्तो दिव्य आभा तेज लिएको शरीरवाला, अब सुनको जस्तो भन्नाले के भयो? जसरी सुनको कुनै पर्वत छ, त्यसको तेज कस्तो होला, सुनै सुनको पर्वत, त्यस किसिमको आभा हनुमानजीमा रहेको, सुनको जस्तो चमक रहेको, यो अर्थ लिनुहोस् है त। दनुज वन कृशानुम, दनुज यी दानवहरूका लागि, राक्षसहरूका लागि, दनुज दनु वंशमा ज माने उत्पन्न भएका यी दानव रूपी, ठिक छ, वनका लागि, दानव रूपी वन, वनमा अनेक वृक्षहरू छन्, अनि ती वृक्षहरू कहिले वनलाई सखाप भएको देख्नु भएको छ? वन कहिले सखाप हुन्छ? जब त्यसमा आगो लाग्छ। एकदम आगो लाग्यो भने सारा वन समाप्त हुन्छ। त्यस्तै दनुज दानव रूपी वनका लागि कृशानुम, कृशानुम माने अग्नि, अग्निका रूप हे पवन पुत्र हजुरलाई नमन गर्दछु। ज्ञानीनाम अग्रगण्यम, ज्ञानीहरूमा पनि अग्रगण्य हे पवन पुत्र हजुरलाई नमस्कार गर्दछु, प्रणाम गर्दछु। सकल गुण निधानम, सकल सबै गुणहरूका निधान माने भण्डार, खानी, घर, समुद्र, कोष, सकल गुण निधानम सबै गुणले भरिएका यस्ता पवन पुत्रलाई नमामि। वानराणामधीशम, वानराणाम अधीशम, वानरहरूका अधीशम भन्नाले श्रेष्ठ राजा, स्वामी। अब कहीँनिर वानरहरूका राजा भनेर त हनुमानजीलाई कहीँ भनेको छैन, तर पनि यहाँनिर अब राजा भन्नुभन्दा पनि वानरहरूमा पनि श्रेष्ठ भएका यस्ता हजुर। रघुपति प्रिय भक्तम, श्री रामजीका प्रिय भक्त वातजातम पवन पुत्र हनुमानलाई म के गर्छु? नमामि, म नमन गर्दछु। ल गरिहाल्नुहोस् त नमन। अतुलित बलधामम हेमशैलाभदेहम दनुजवन कृशानुम ज्ञानिनामग्रगण्यम सकल गुण निधानम वानराणामधीशम रघुपति प्रिय भक्तं वातजातं नमामि। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरूको उपस्थितिलाई पुनः धन्यवाद, साधुवाद दिँदै हजुरहरूको आजको दिन शुभ रहोस्। प्रणाम।